तपाईँ हेर्दै हुनुहुन्छ मस्तिको अनलाइन टिभी।
थियो हेटौँडा मकवानपुर विगतको दिनमा सञ्चारका क्षेत्रमा क्रियाशील रही तामाङ सञ्चारको माध्यमबाट आफ्नो भाषा, संस्कृति, रीतिरिवाज र पहिचान लगायतका सवालहरूमा महत्त्वपूर्ण योगदान गर्नुभएकोमा 24औं तामाङ प्रसारण दिवसको अवसरमा तपाईँको उल्लेखनीय योगदानको उच्च मूल्याङ्कन गर्दै तामाङ पत्रकारिता सम्मान 2075 द्वारा सम्मान गरिएको छ। साथै यहाँको सुख, शान्ति, समृद्धि र दीर्घ जीवनको समेत कामना गर्दछौँ। प्रमुख अतिथि ओम बहादुर घलान, प्रदेश सभा सदस्य, प्रदेश नम्बर 3, अध्यक्ष चन्द्रबहादुर घलान, तामाङ पत्रकार सङ्घ मकवानपुर।
मोबाइल छैन यार।
पहिला मिडियालाई खिच्न दिनुहोस् अनि पछि चन्द्र ल यता हेर ल।
ग्रेन डोन्बोज्यू, थेराङ लसिन चु भेताङला विशेष डोन्बोज्यू, थेराङ लसिन चा चु भेताङरी फेप्स्युबा मोकोन डोन्बो नेबा न्योङ्गोर दुगु, थेराङ लसिन पत्रकार ज्योज्यो आले आङा दुगु, थेराङ लसिन चु भेताङरी तास्युबा मोकोन नेबा न्योङ्गोर दुगुदा ङाला सेम नाङहेन्सेन ह्राङनीदा ल्हानान ल्हानान ज्यबा डन्ना डेन पिन्बा मुला। तोक भिमा ङाच्छा तजाकी तामाङ ग्योइग्यामनोन पाङ्गे म्हन्सी पाङ्जी, दारेजा नेपाली ग्योइग्यामसे पाङ्बारी पाङ्लासी। तसी भिसमी विशेष लसी दारे रेडियो नेपालमा 2051 साल भदौ 1 गते अपराह्न 4 बजेपछि जब हामीले रेडियो नेपालबाट तामाङ भाषाको समाचार सुनेका थियौँ, त्यो सँगै ठिक त्यसको 10 वर्षपछि उपत्यकाकै पहिलो व्यावसायिक रेडियो मनोकामना एफएम, जुन अहिले हामीमा छैन विभिन्न कारणले गर्दा, त्यतिखेर 2061 साल असार 7 गते सोमबार, मलाई सबै याद छ, मध्याह्न 12 बजेको नेपाल खबरपछि मेम्बर दाईको हात समाउँदै म कार्यक्रम सञ्चालन गर्न पुगेकी थिएँ। त्यो दिनलाई सम्झना गरिरहेको छु। र आज त्यो ठाउँदेखि, त्यो दिनदेखि आज साँच्चै यो दिनसम्म आइपुग्दा हामीले 24औँ तामाङ प्रसारण दिवस मनाइरहँदा धेरै धेरै उतार चढाव त नआएको पक्कै पनि हुँदै होइन। म चाहिँ एउटा आफ्नो भाषाको कार्यक्रमबाट सञ्चार क्षेत्रमा प्रवेश गरेको व्यक्ति, बिस्तारै बिस्तारै नेपाली भाषा सँगै नेपाली भाषाको विभिन्न कार्यक्रम सञ्चालन, उत्पादन, स्टेज कार्यक्रम सञ्चालन सँगै छोटो भए पनि टिम टेलिभिजनमा पनि कार्यक्रम गर्ने मौका पाएकी थिएँ। यो सँगसँगै आज यो समयसम्म आइपुग्दा साँच्चै धेरै धेरै कुराहरू मैले सिक्ने मौका पाएकी छु। गुमाएको त छँदै छैन, तर धेरै धेरै मैले चाहिँ पाएकी छु, धेरै कुराहरू यहाँको माया साथ पाएकी छु। भन्नुपर्दा अहिले चाहिँ हामीले धेरै चर्चा त भयो, धेरै कुराकानी भयो, सबैजनाले उहाँहरूले आफूले देखेका भोगेका कुराहरू भन्नुभयो हाम्रो अग्रजहरूले। म चाहिँ छोटो र मैले भोगेका केही कुराहरू भन्न चाहन्छु। जब हामीले मकवानपुर जिल्लामा तामाङ भाषाको जुन सञ्चार, तामाङ भाषालाई सञ्चारमा प्राथमिकता दिँदै यो ठाउँसम्म ल्याउनको निम्ति अघि सुनिल दाई हुनुहुन्थ्यो, अहिले उहाँ बाहिरिनु भएको जस्तो लाग्यो। त्योसँगै सुनिल दाईलाई पनि सम्झिन चाहन्छु, यो श्रेय उहाँलाई पनि जान्छ। त्योसँगै मेम्बर दाईलाई पनि सम्झिन चाहन्छु। अनि सँगै बुद्ध दाई पनि हुनुहुन्छ, उहाँहरू तामाङ घेदुङमा हुनुहुन्थ्यो। उहाँहरूसँगैको साथले नै आज मकवानपुर जिल्लामा चाहिँ तामाङ सञ्चार, तामाङ भाषालाई सञ्चार माध्यममा ल्याउनको निम्ति उहाँहरूको योगदान हामीले जति नै कुरा गर्दा पनि पुग्दैन जस्तो लाग्छ मलाई। यहाँलाई चाहिँ के लाग्छ मलाई थाहा छैन, तर मैले भोगेको कुरा, मैले नजिकबाट हेरेको कुरा र यो सँगै अघि मैले एकैछिन अगाडि आउने बेला सुभाष दाईलाई भेटेकी थिएँ। सुभाष दाई बाहिरिनु भएको जस्तो लाग्यो, उहाँलाई पनि सम्झिन सम्मानले यो कार्यक्रमले धेरै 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 एकदमै म आफैलाई कसरी लिउँ, कसरी भनौँ, कसरी व्यक्त गरौँ जस्तो चाहिँ मलाई नभएको हुँदै होइन। किनकि 2067 सालमा तामाङ प्रसारण दिवसकै 2067 सालमा हो तामाङ प्रसारण दिवसकै अवसरमा मिडिया अवार्ड पनि पाएँ नेसनल रूपमा। त्यसै गरी 69 सालमा पाएँ, त्यसै गरी 73 सालमा पाएँ। यी सबै सबै कुराले पक्कै पनि मलाई अगाडि बढ्ने र सधैँभरि यिनी हाम्रै समाज समुदायलाई सोच्ने को निम्ति चाहिँ मलाई घचघच्याइरहेको छ। यही नै भन्न चाहन्छु। फेरि पनि सबैजनाप्रति आभारी व्यक्त गर्न चाहन्छु। आज म जुन ठाउँमा छु तपाईँहरूकै कारणले हो, तपाईँहरूकै साथले हो र अझै पनि आगामी दिनहरूमा पनि साथ सहयोगको चाहिँ अपेक्षा म गरिरहन्छु। हरेक पल हरेक क्षण म यही नै क्षेत्र समाज समुदायसँग नै नजिकै रहेको नै हुन्छु, प्रत्यक्ष या अप्रत्यक्ष रूपमा। फेरि यतिखेर यति भन्दै मेरा केही कुराहरू यहाँ माझ राख्दै हरेक पल हरेक क्षण मैले गर्न सक्ने, मैले लिएका अनुभव अनुभूतिहरूलाई यहाँहरूमाझ बाँड्ने, यहाँहरूलाई सिकाउने अनि मैले जानेका कुराहरू भन्ने कुरा त हरेक पल हरेक क्षण जुनसुकै ठाउँमा जुनसुकै अवस्थामा पनि म गर्नको निम्ति, भन्नको निम्ति, सेयर गर्नको निम्ति हरेक पल तयार नै छु। यही नै भन्न चाहन्छु, यही नै प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र तामाङ सञ्चार सङ्घ मकवानपुरका अध्यक्ष चन्द्र घलान भाइ लगायत सबैजनालाई धेरै धेरै धन्यवाद। मकवानपुरका सबै सबै अग्रज पत्रकारहरूप्रति पनि आभारी छु र तामाङ घेदुङका सबैजना अग्रज जो जो हुनुहुन्छ, मैले सम्झिन नसकेका, त्यसै गरी हाम्रो तामाङ नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्षज्यू लगायत सबै सबै पदाधिकारीज्यूहरूसँग पनि आभारी छु, किनकि हिजो हामीले काम गर्दाखेरि उहाँहरूले धेरै नै सहयोग साथ कोअर्डिनेसन चाहिँ हामीलाई गर्नु पनि यसरी नै बोल्नेछु र आजको लागि हृदयदेखि आभार प्रकट गर्दै बिदा हुन्छु। नमस्कार, थुजेसे लासो।
यो भिडियो तपाईलाई कस्तो लाग्यो? यदि मन परेको भए लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथै हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। मस्तिको अनलाइन टिभी मस्त छ।